स्वागत छ।
धन्यवाद।
आज यो पशुपति कोटिहोम महायज्ञमा आउनुभएको छ। सबैभन्दा पहिला त यो पशुपति कोटिहोम महायज्ञ हजुरलाई कस्तो लाग्यो?
मलाई त एकदमै आनन्द लाग्यो। भगवानको कीर्तन, भगवानको भजन भन्दा अरू ठुलो शान्ति पाउने ठाउँ छैन। एकदमै मलाई आनन्द भइरहेछ।
हजुर, अब तपाईँलाई त धेरैभन्दा धेरै दर्शकहरूले टेलिभिजनमा, त्यसै गरी सिरियलहरूमा, नेपाली सिरियलहरूमा, त्यसै गरी फिल्महरूमा देखिराख्नु भएको आम भक्तजनहरूलाई तपाईँको तर्फबाट यो पशुपति कोटिहोम महायज्ञमा आउनको लागि, दर्शन गर्नको लागि के आह्वान गरिदिन चाहनुहुन्छ?
यस्तो सुवर्ण अवसर गाउँमै मात्र मिल्छ। घरमा बसेर दिगदारी हुनु, दिमागमा अनेक कुरा खेलाउनुभन्दा भगवान्सँग सरोकार रहेका भगवान्का भक्तिका भजनहरू धेरै भक्तजनहरूको भिडमा बसेर कथा वाचन गरेको सुनेर धेरै ज्ञानहरू मिल्छ। हामी पनि अब यो धरतीमा जन्मिसक्यौँ, हामी अर्को लोकमा जानै छ, त्यसको लागि पनि केही हामीले दान धर्महरू होइन गर्न, त्याग गर्न जरुरी छ। यहाँ मात्रै होइन, पछिको लागि पनि हामीले बाटो चाहिँ बनाउँदै गर्नुपर्छ त्यहाँनिरको लागि।
त्यसरी गर्दा सबैलाई सबैलाई हस्, धन्यवाद।
हजुर, सबैलाई आह्वान गर्न चाहन्छु।